अविरल वर्षाका कारण आज कोशी र मध्य प्रदेशका नदी तथा खोलामा बाढीको जोखिम छ। इलाम, झापा, मोरङ, पाँचथर, तेह्रथुम, धनकुटा, सुनसरी, उदयपुर, सप्तरी, सिराहा र धनुषाका नदी तथा खोलामा बाढीको उच्च सम्भावना रहेको छ। कोशी, तमोर, अरुण र सुनकोशीमा बहाव खतरा तहभन्दा माथि रहेको छ। बागमती र कमलामा घट्दो क्रममा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सङ्खुवासभा, भोजपुर, खोटाङ, महोत्तरी, सर्लाही, रौतहट र आसपासका जिल्ला भएर बग्ने केही ससाना नदीहरूमा बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको सम्भावना रहने पूर्वानुमान छ। भोलि देशभरका अधिकांश नदीहरूमा बहाव सामान्य रहने पूर्वानुमान रहेको विभागले बताएको छ। मंगलबार सुदूरपश्चिम प्रदेश भएर बहने केही ससाना नदीहरूमा बहाव बढ्न सक्ने विभागको पूर्वानुमान छ। लगातारको ठूलो वर्षाका कारण पूर्वी र मध्यम भेगका विभिन्न नदी खोलाहरूमा बाढी आएको छ। 35वटा भन्दा बढी वर्षा मापन केन्द्रमा नदीले खतराको तह पार गरेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ।